नि त ठ्याक्कै अब रातिको नाइट सिफ्टमा चाहिँ यहाँ यो स्नोबोर्ड गर्ने हो कि। ठ्याक्कै यहाँ चाहिँ हाम्रो होटलबाट चाहिँ यो फ्रीमा चाहिँ रेन्टल सर्भिसहरू पाउँछ, त्यही भएर चाहिँ यहाँ लिफ्ट दिन्छ नि त। ठ्याक्कै यसमा चाहिँ हाम्रो होटलबाट मात्रै फ्रीमा चाहिँ पाउने भएको भएर चाहिँ यहाँ आएको छु अहिले। छ नि त लिफ्ट इन हाकुबा ग्योरु भन्ने ठाउँमा छ। यहाँबाट फ्रीमा गरेर नाइट सिफ्टमा चाहिँ उहाँको टिकट किन्नुपर्छ नाइटको। ट्याक्कै यसमा सबै अब वेयरहरू एन्ड स्कीहरू सब पाइन्छ क्या। अनि यहाँबाट चाहिँ लगेर जुत्ताहरू के के लाउने होइन, यहाँ मेन छ। तपाईँहरू पनि अब केही किन्नु अब रेन्टल गर्नु पऱ्यो भने यहाँ आउँदा नि हुन्छ। कस्तो अचम्मको हुँदो रहेछ हेर्नुहोस्, यो जुत्ता लाएर यसलाई फेरि यहाँ हालेर के के गर्छ गर्छ। हेर्नु त कति गाह्रो हुँदो रहेछ। लाएर जुत्ता यसो लाएर हिँड्न पनि फेरि खुट्टा थिचेर कसरी लाग्छ यस्तो खुट्टा बाङ्गो बाङ्गो यसरी हाल्नु हुँदो रहेछ। अब यस्तो लुगा लाएर जुत्ता यस्तो लाएर अब त्यहाँ नाइट खेल्न जाने हेर्नु, स्नोबोर्ड स्की खेल्न लागि चाहिँ यस्तो लुगा लाउनु पर्ने हिउँमा। नाइटमा चाहिँ हामी स्की गर्न आएको, नाइटमा स्की गर्न आएको, लुगा लाएर टिकट काट्ने, त्यसपछि हल्का ट्राई गर्ने। नाइट स्की। नाइटमा यस्तो अहिले खेल्नुपर्छ, त्यहाँ छ स्टिकर। चाहिँ अब यसलाई चाहिँ कति पर्छ भनेपछि 5500 हो, फेरि सोथारे हो 5500को टिकट एउटा नाइटको मात्रै नि 5500। अब यसलाई अब यहाँ खुट्टा हाल्नै, यो खुट्टा हाल्नै एक घन्टा लाग्यो मलाई। अब के खेल्नु, पाउन खेल्ने अब हेर्नु भएन। खुट्टा हाल्ने गाह्रो हुँदो रहेछ, बरु त स्नोबोर्ड ठिक हुँदो रहेछ, सुकी त गाह्रो पो हुँदो रहेछ त। ल हेर्नुहोस् यहाँ अब यहाँ स्केटिङ गर्दै हो, तर चाहिँ लास्टै गाह्रो, खुट्टा दुखेर 10-12 चोटि त पछाडि यहाँ यहाँबाट अगाडि जाने हो नि त, यहाँ सर जाने हो, तर हेर्नु त खुट्टा यस्तो छ है, र यस्तो छ कन्डिसन, अब फुरुत्त चिप्लिन्छ।